दर्शक यति बेला हामी जुम्ला जिल्लाको कृषि विकास कार्यालयमा आइरहेका छौँ। उहाँको कार्यालय प्रमुख बालाराम देवकोटा हुनुहुन्छ। सरलाई हाम्रो सेतर्फ टेलिभिजनमा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
यो अहिले समग्र जिल्लाको यो कृषि प्रचुर सम्भावना बोकेको कृषि को कुराहरू छ, यो अर्ग्यानिक कुराहरू पनि जोडिएको विषय जुम्ला। अहिले स्याउको कुराहरू, अहिले तत्काल स्याउको कुराहरू पनि छ। यो स्याउलाई कसरी व्यवस्थापन गर्नुभएको छ, कसरी निर्यात गर्ने कुराहरू यहाँले कसरी सहयोग गरिराख्नु भएको छ यो विषयमा?
वास्तवमा जुम्ला भन्ने बित्तिकै मानिसहरू नेपालीहरू स्याउको राजधानी सम्झन्छन् र स्याउ भन्ने बित्तिकै जुम्ला र जुम्ला भन्ने बित्तिकै स्याउ सम्झन्छन्। त्यो चाहिँ अकाट्य भइसकेको छ र हामी नेपालको सबैभन्दा बढी क्षेत्रफलमा स्याउ खेती गर्दैछौँ र नेपालको सबैभन्दा बढी जातका स्याउहरू लगभग 12 जातका स्याउ चाहिँ जुम्लामा खेती गर्दैछौँ र नेपालको सबैभन्दा बढी बास्ना आउने स्याउ पनि जुम्लामा खेती गर्दैछौँ। र त्यो स्याउ भनेको यो सिजन भनेको भदौ असोज भनेको जुम्लामा चाहिँ जताततै स्याउै स्याउमय नै हुन्छ। झोलामा स्याउ, खोलामा स्याउ, होइन, गाडीमा स्याउ, झाडीमा स्याउ, स्याउै स्याउ हुन्छ। र हामीलाई समस्या के छ भन्दा मार्केटिङमा समस्या छ, बजारीकरणको समस्या छ। हामीले चाहिँ यहाँ अब अधिक ठुलो क्षमताको चाहिँ ठुला कोल्ड स्टोर हामी बनाउँदैछौँ, अहिले त्यो सञ्चालनमा आउन सकेका छैनन्। त्यो भएर सबै स्याउ एकै सिजनमा पाक्छ र किसानहरूले एकैचोटि टिप्छन् र यही सिजनमा चाहिँ जङ्गली जनावरहरू अस्ति मात्र चाहिँ जुम्ला सदरमुकाममा चाहिँ भालु आएर स्याउ बगैँचामा पस्यो, होइन। जङ्गली जनावरहरूले चाहिँ स्याउलाई बढी क्षति पुर्याउँछन्, किनभने गुलियो हुन्छ, मिठो हुन्छ, भालुहरू बाँदरहरू यसले क्षति पुर्याउँछन्। त्यो
यो जस्तो मार्केटिङका कुरा गर्नुभयो, जस्तो मार्केटिङमा निर्यात गर्नुको निम्ति कहाँनिर समस्या देखिन्छ यसको विषयमा?
यो समस्या चाहिँ विशेष गरी ढुवानीमा समस्या छ, यातायातको समस्या छ, प्याकेजिङका समस्या छन्। हामीसँग अहिले लगभग चाहिँ हामीले 22,000 जति कार्टुन चाहिँ हामीले कार्टुनहरू छापेर चाहिँ किसानलाई चाहिँ अनुदानमा 50% मूल्य अनुदानमा चाहिँ वितरण गर्दैछौँ र ए ग्रेडको बी ग्रेडको स्याउलाई मात्र प्याकेजिङ गरेर पठाउँदैछौँ।
यो 22,000 कार्टुन जुम्लामा ल्याउँदा प्रति कार्टुन कति पर्नुभयो?
मूल्य चाहिँ 94 रुपियाँ पर्छ र त्यसको 50% मूल्य अनुदानमा चाहिँ 47 रुपियाँ चाहिँ प्रति कार्टुनका दरले स्ट्यान्डर्ड कार्टुन।
कति किसान लाभान्वित हुने भयो त्यसकोबाट?
लगभग हामीले एउटा किसानलाई 100देखि 400सम्म चाहिँ कार्टुन दिने गरेका छौँ। लगभग चाहिँ 100-150 किसान चाहिँ व्यापारीहरू, किसानहरू, व्यवसायिक किसानहरू र स्याउ व्यापारीहरू चाहिँ लाभान्वित हुन्छन्।
त्यो कस्तो चाहिँ प्रकृतिको किसानहरूलाई दिनुहुन्छ? जस्तो केही आफै किन्न सक्ने पनि छन् किसानहरू, केही न्यून आय स्तर भएका पनि छन् र यो यहाँले कसरी चाहिँ गरिराख्नु भएको छ?
हजुर, अब यस्तो छ, वास्तवमा जुम्ला किसानको ट्रेन्ड के छ भन्दाखेरि आफै उत्पादन गर्ने, आफै बिक्री गर्ने त्यो ट्रेन्ड छ क्या। त्यो ट्रेन्ड वास्तवमा मार्केटिङमा त्यो फलदायी हुँदैन। किसानले उत्पादन मात्र गर्ने हो, व्यापारीले मात्र बिक्री गर्ने हो। हामी अहिले चाहिँ किसानभन्दा पनि स्याउ व्यापारीलाई हामीले चाहिँ जो मिडल मेन हुनुहुन्छ,
यो जुम्लाको स्याउ कलेक्सन सेन्टर पनि बनाउने भएको छ, त्यसमा के छ?
ठाउँ ठाउँ छन् कलेक्सन सेन्टर छन्, तर चाहिँ सिजनमा मात्र हुन्छन्। पछि चाहिँ त्यो फेरि ढुवानी छ, स्याउ बगैँचा धेरै टाढा हुन्छन्। बाटोमा चाहिँ हामीले दुई चारवटा त बनाइरहेको छौँ, दुई चार ठाउँ परेको पनि आइरहेको छौँ। अस्ति हाम्रो एउटा टेलिभिजनकै मान्छेहरू साथीहरू आएर हामीले भिडियोहरू पनि लग्यौँ, होइन। त्यो भएर चाहिँ अब एकैचोटि टिप्ने एकैचोटि बिक्री गर्ने झैँको ट्रेन्ड छ क्या। स्टोरेज लामो समय स्टोरेज राख्ने छैन। फेरि अर्को कुरा चाहिँ हामी अर्ग्यानिक खेती गर्दैछौँ, होइन। केमिकल खेती गर्ने भए पनि केमिकलबाट हालेर स्टोरेज लामो दिन राख्न सकिन्थ्यो। शुद्ध छ, स्वच्छ छ, स्वस्थ छ र यही सेवा हामी बाहिर पठाउँछौँ र मार्केटमा चाहिँ नेपालको विभिन्न मार्केटमा जुम्लाको चाहिँ कृषि वस्तुको र स्याउको विशेष
प्रत्येक सिजनमा कति टनहरू जति मतलब स्याउ आन्तरिक बजार र बाहिरी बजारमा पुर्याउन सफल हुनुभएको छ जस्तो जुम्ला जिल्लाको कृषि विकासमा कुरा गर्नुभएको छ?
हाम्रो लक्ष्य अहिले चाहिँ हाम्रो लक्ष्य हजुर हामीले अहिलेसम्म चाहिँ झन्डै 200 मिटर बाहिर पठाइसक्यौँ। अझै हामी चाहिँ लगभग चाहिँ 1500 2000 मिटर जति हामी बाहिर पठाउन लक्ष्य गरिरहेका छौँ स्याउ। अरू चाहिँ हाम्रो लोकलमै परेको हुन्छ।
कुन कुन सहरमा चाहिँ स्याउ निर्यात हुन्छ जस्तो नेपालको?
सी ग्रेड विशेष गरी नजिकको बजार सुर्खेत सहर हो, त्यसपछि चाहिँ नेपालगञ्ज र काठमाडौँ, बुटोल यो चाहिँ हाइवेमा चाहिँ जान्छ र कोही कोही किसानहरू व्यापारीहरू चाहिँ पोखरा पनि पुर्याउँछन् र विराटनगर पनि पुर्याउँछन्। र मुख्य मार्केट भनेको हाम्रो सुर्खेत नै नजिक हुन्छ, किनभने सुर्खेत बजार नजिक छ, त्यहीँ चाहिँ बिक्री गरिहाल्छन्। र कोही
मुलुकका बजारको कुरा गर्दाखेरि यो सेवा गरेले स्याउको कुराहरू अलिकति जुम्लाको स्याउ इन्ट्रेस्ट त्यति क्वालिटी कलरमा त्यति राम्रो छैन भन्ने कुरो आइराखेको छ। यो कलरलाई चाहिँ एउटा क्वालिटीयुक्त बनाउनुको लागि के गर्नुपर्छ?
क्वालिटीको बनाउनु चाहिँ पहिला प्रथम त बगैँचा व्यवस्थापन गर्नु पऱ्यो, होइन। पुस माघ फागुनमा 3 महिनामा चाहिँ हामीले बगैँचा व्यवस्थापन गर्ने समय हो र त्यो समयमा यहाँका प्रायः किसानहरू प्रायः तल झर्छन् क्या, तराईतिर झर्छन् अनि बगैँचा व्यवस्थापन हुँदैन अनि थुप्रै बिक्री हुन्छ। त्यसबाट बगैँचामा हामी लगानी गर्दैनौँ क्या किसानहरू, खालि किसानले सरकारी तौरले गर्दैला भन्ने एउटा ट्रेन्ड छ, त्यो एउटा मनस्थिति छ, त्यसलाई हामीले तोड्नुपर्ने भइरहेछ। लगानी गर्ने, स्याउ बिक्री गर्ने, स्याउबाट आएको अलिकति लगानी बगैँचामा व्यवस्था नगर्ने क्या, त्यस्तो समस्या छ। अनि अर्को चाहिँ यहाँ पशुवस्तु बार बन्देजको चाहिँ कमी छ। बार बन्देजमा चाहिँ विशेष गरी बाख्राहरू पशुवस्तुले चाहिँ बढी क्षति पुर्याइदिन्छन्, त्यो समस्या छ। अर्को चाहिँ घर नजिकभन्दा घरभन्दा टाढा बगैँचा रहेका छन्, नजिक रेखदेख पनि हुँदैन। अनि एउटा चाहिँ सोसियल नर्म्स पनि हामीसँग छैन क्या। जस्तै मुस्ताङ मनाङमा चाहिँ निश्चित ठाउँमा समयमा स्याउ टिप्ने छ, यहाँ जस्तै अरू बालीमा छ भने मकैमा निश्चित टाइममा हार्भेस्ट गर्ने, धान निश्चित टाइममा टिप्ने छ, स्याउ चाहिँ त्यस्तो छैन।
जस्तो सरले भने जस्तै अहिले उपयुक्त स्याउको उपयुक्त टाइम हो र?
अहिले उपयुक्त भदौ 10बाट चाहिँ उपयुक्त हामीले भनिसक्यौँ, किनभने हुन त अलिकति ग्रेड चाहिँ अलिकति ब्रेक्स गर्नु बाँकी छ। यहाँ के हो भन्दा म अस्ति फिल्डमा गएँ, किसानको आफ्नै समस्या रहेछ। अब यो लकडाउन छ, कोभिडले गर्दा स्कुलहरू बन्द छन्, विद्यार्थीहरू चाहिँ अब बगैँचातिर जाने, बिच बिचमा जाने, घुम्न जाने, ट्रेकिङ गर्न जाने, अनि बगैँचाभित्र पसेर चाहिँ त्यो क्षति पुर्याइदिरहेको अवस्था। अर्को कुरा चाहिँ यहाँ अलिकति चोरी पनि भइरहेछ, अनि एउटा बगैँचाको अर्को मान्छेको चोर दिने, हात्ती ल्याएर बजारमा बिक्री गर्ने त्यो छ। अर्को समस्या जङ्गली जनावर, भालुहरू, बँदेलहरू होइन आएर खाइदिने। अर्को समस्या भनेको चाहिँ अरिङ्गालहरू पनि छ होइन। थुप्रै कारणले गर्दाखेरि यो प्राकृतिकबाट र गर्दाखेरि पनि हामीले भदौको यो विशेष दोस्रो हप्ताबाट हामीले स्याउ टिपेर चाहिँ बाहिर पठाउनेको लागिसक्यौँ। हाम्रो लगभग चाहिँ अहिले चाहिँ लगभग 40% स्याउ चाहिँ बाहिर मार्केटमा पठाइसकेका छौँ, हामीले गइसकेका छ।
जस्तो अन्तर्राष्ट्रिय बजारको कुरा गर्नुपर्दाखेरि हामी सब यो अन्तर्राष्ट्रिय बजार जस्तो भारत, चीन, छिमेकी मुलुकहरू उहाँहरूसँग प्रतिस्पर्धा गर्नु, नेपालको स्याउलाई प्रतिस्पर्धी बनाउन के गर्नुपर्छ तपाईँको विचारमा?
वास्तवमा हामीले नेपालको जुम्लाको स्याउलाई चाहिँ अलिकति डाउन गर्ने चाहिँ भारतको र चाइनाको स्याउ हो कि, किनभने तिनीहरू चाहिँ एकदमै साइनिङमा आउँछ क्या, त्यो सफा आउँछ। हाम्रो चाहिँ अलिकति साइनिङमा भित्र क्वालिटीयुक्त छ हाम्रो होइन, शुद्ध छ, अलिकति अर्ग्यानिक भए हुनाले त्यो केमिकल नहाले हुनाले आकर्षण चाहिँ घट्दो छ क्या, आकर्षण चाहिँ छैन। खाएको मान्छेले जुम्लाको स्याउ खान्छ, रोजी रोजी खान्छ, तर आँखाले डिजाइन गर्नु, आँखाले छानु भनेपछि चाहिँ त्यो स्याउले चाहिँ बेला इन्डिया र भारतको स्याउ के अरे चाइनाको स्याउ चाहिँ बढी जान्छ। हाम्रो स्याउ भनेको चाहिँ अब केमिकल प्रयोग नगरे हुनाले, शुद्ध आफ्नै प्रकृतिबाट बन्ने हुनाले त्यो स्याउ चाहिँ अलिकति क्वालिटी त एकदमै छ र मान्छेहरू छान्दाखेरि ए यो चाहिँ अलिकति उयो रहेछ, अलिक चाउरो रहेछ, अलिकति रङ छैन भन्ने कुरा भावना हुन्छ। तर एकचोटि खाएको मान्छेले खोजी खोजी जस्तै चाउरी भयो भने, जस्तै त्यो आकर्षण नभए पनि जुम्लाको स्याउ चाहिँ रोजी रोजी खान्छ। र मार्केटमा जुम्लाको स्याउ रेट बढी छ, फेरि चाइनाको र भारतको स्याउको रेट कम छ, जुम्लाको किसानको जुम्लाको स्याउको मार्केट बढी छ। अहिले यहीँ 60-70 रुपियाँ पुगिसकेको छ फार्मर गेट प्राइस भने काठमाडौँमा झन्डै 150 रुपियाँ जति पर्छ होला, सुर्खेतमा 100 जति होला, नेपालमा 120 जति होला। त्यो चाहिँ एकदमै छ, किसानले त दिन्छन्।
जस्तो जुम्लामा सम्भावना भएको क्षेत्र, यसलाई चाहिँ अझै सरकारले यसलाई उत्पादनमा जोड दिनको निम्ति केही अनुदानको कार्यक्रमहरू पनि निश्चित आवश्यक छ भन्ने कुरो छ।
अनुदानमुखी कार्यक्रम त थुप्रै छन्।
यसमा के के छन् अनुदानको कार्यक्रम भन्नुहोस्?
अनुदान कार्यक्रममा हामीले चाहिँ अब प्याकेजिङमा अनुदान दिन्छौँ होइन, ढुवानीमा अनुदान दिन्छौँ, बिरुवामा अनुदान दिन्छौँ, बगैँचा व्यवस्थापनमा चाहिँ टेक्निकल सपोर्ट गर्छौँ र त्यो थुप्रै अनुदान छ। र अहिले वास्तवमा हाम्रो तत्काल के छ भन्दाखेरि यहाँ ठुलो स्टोरमा चाहिँ कोल्ड स्टोर, अब बत्ती चाहिँ 3 फेसको बत्ती आइसकेको छ। अब हामी ठुलो स्टोरमा चाहिँ 3 फेसको ठुलो कोल्ड स्टोर बनाएर हामी
कति क्षमता अट्न सक्ने स्याउहरू त्यो कलेक्सन सेन्टरमा हुन्छ?
अहिले हामीले 150 मेट्रिकको स्याउ चाहिँ को लागि चाहिँ कोल्ड स्टोर बनाउँदैछौँ। यहाँ निजी क्षेत्रले PPP मोडलमा चाहिँ कैलाश कोल्ड स्टोरले चाहिँ बनाउँदैछ होइन, हामीले त्यो अनुदान दिएका छौँ। अब
अब कर्णालीको स्याउको यो सुपर जोनको कार्यक्रमहरू पनि विभिन्न कार्यक्रमहरू पनि छ। जस्तो कर्णाली प्रदेशले सरकारले अब यो कृषिलाई कसरी चाहिँ लिइरहेको छ, सहयोग गरिराखेको छ यहाँले, जस्तो स्थानीय सरकारले तपाईँले कसरी सहयोग गरिरहनु भएको छ यो कृषि क्षेत्रलाई भन्दाखेरि तपाईँ के अपेक्षा गर्नुहुन्छ यो विषयमा भन्नुहोस्?
हामीले चाहिँ स्याउ अब सुपर जोन अब PMEMP कार्यक्रम अन्तर्गतको चाहिँ सङ्घीय सरकार मार्फत सञ्चालित स्याउ प्रोजेक्ट हो त्यो होइन, त्यसले पनि स्याउ सम्बन्धी काम थुप्रै काम गरिरहेछ र हामीले चाहिँ ओभरअल जिल्लाभरि गरिरहेको छौँ। हामीले हरेक स्थान तहमा चाहिँ हाम्रो वडामा हाम्रो कार्यक्रम जान्छ अनि सुपर जोनको निश्चित एरिया छ उनीहरूको र हामीले सबै क्षेत्रमा गर्छौँ। हामीले बिरुवामा लगानीमा गर्छौँ, नर्सरीमा सूचीकरण गर्छौँ, काँटसाँट गर्छौँ, विषादी अब अर्ग्यानिक विषादी पनि हामी गर्छौँ, किसानलाई ट्रेनिङ दिन्छौँ, अनि कार्टुन प्याकेजिङ ग्रेडिङको सामग्री दिन्छौँ, अनि औजार बगाएर दिन्छौँ, पोस्ट हार्भेस्ट सम्बन्धी ट्रेनिङ दिन्छौँ।
स्थानीय सरकारले उत्पादनमा जोड दिनका लागि के गर्नुपर्छ?
स्थानीय सरकारले उत्पादन जोड दिनलाई चाहिँ तिनीहरूले वास्तवमा यो बिरुवा र काँटसाँटमा, बिरुवा अनुदानमा, अनि त्यसपछि यो घेरबारमा के घेरबारमा चाहिँ बगैँचा स्थानीय तहमा चाहिँ बजेट धेरै छ, निश्चित आफ्नो एरिया छ, त्यो भएर चाहिँ उनीहरूले घेरबारमा चाहिँ जोड दिनुपर्ने हो। अनि स्थानीय सरकारले के गर्नु पऱ्यो चाहिँ कृषि नीति बनाउनु पऱ्यो क्या। यो अस्ति भर्खरै चाहिँ स्थानीयहरूले अगाडि नै साउनको पहिलो हप्ता लास्टमा चाहिँ स्याउ ढुवानी गरिदिए क्या, सिफारिस गरिदिए, त्यो रोक्नु पऱ्यो। हामी निश्चित अवधिमा चाहिँ बाहिर जानुपर्छ भनेर चाहिँ एउटा सोसियल नर्म्स बनाइदिनु पऱ्यो, किसानलाई अवेरनेस गरिदिनु पऱ्यो, त्यहाँका कृषि प्राधिकरणले गरिदिनु पऱ्यो। हामी ओभरअल सबै ठाउँ छ, ओभरअल हेर्नुपर्ने हुन्छ। तर अनि उनीहरूले किसानहरूले चाहिँ हामीले वडा कार्यालयबाट सिफारिस लिएका छौँ होइन, हामीले फलानुबाट सिफारिस लिएका छौँ भनेर चाहिँ स्याउ व्यापारीहरू, स्याउ किसानहरू चाहिँ काँचो स्याउले लिएर बाहिर पठाइदिए। अहिले हामी ठुलो समस्याहरूमा त्यो देखियो। हामीले जिल्ला तौरमा चाहिँ सेक्युरिटीमा सहयोग माग्यौँ होइन, प्रहरी चौकीमा सहयोग माग्यौँ हामी।
धन्यवाद छ समयको लागि यहाँ हुनुहुन्थ्यो बालाराम देवकोटा, कृषि विकास कार्यालय प्रमुख।
हस्।